बेलायतमा भने नेपालीको नाम अंकित रेल सञ्चालनमा आएको छ। पूर्व गोर्खा सैनिक स्वर्गीय तुलबहादुर पुनको नाममा बेलायतमा रेल सेवा सञ्चालन थालिएको छ। उनी भिक्टोरिया क्रस पदक प्राप्त गर्ने 13 जना गोर्खा सैनिक मध्येका एक हुन्। दोस्रो विश्वयुद्धमा दर्जनौं सहयोद्धाको ज्यान बचाएका तुलबहादुर 21 वर्षको उमेरमा बेलायतको सर्वोच्च पदक भिक्टोरिया क्रसबाट सम्मानित भएका थिए। गत वर्ष नै बेलायतको ग्रेट वेस्टर्न रेलवे सेवाले बेलायतको प्रतिष्ठित भिक्टोरिया क्रस भिसी पाएका भूतपूर्व गोर्खा सैनिक पुनको नाम अंकित एक रेल सञ्चालन गर्ने जनाएको थियो। जसअनुसार लन्डनको प्याडिङटन रेलवे स्टेशनमा बुधबार बिहान एक समारोहबीच रेलवे सञ्चालक ग्रेट वेस्टर्न रेलवेले भिसी पुनको नाममा एक रेल सेवाको नामाकरण गरी सञ्चालन गरेको छ। रेलवेले आयोजना गरेको नामाकरण समारोहमा तुलबहादुरका छोरा अर्जुन र छोरी मेघ कुमारीले रेल सेवाको शुभारम्भ गरे। यससँगै भिसी पुनको नाम कुदिएको रेल लन्डनको प्याडिङटन ब्रिस्टोल चल्न थालेको छ। उक्त समारोहमा लामो समयदेखि भूपू गोर्खा सैनिकका हकहितका लागि संघर्षरत बेलायतकी चर्चित नायिका जोआना लुम्ले पनि सहभागी थिइन्। लुम्लेका पिता जेम्स रुथफोर्ड लुम्ले पनि तुलबहादुरसँगै बटालियनमा कार्यरत थिए। सन् 2009मा पुनले अभिनेत्री लुम्लेसित मिलेर बेलायतमा गोर्खा सैनिकको अधिकारका लागि अभियान चलाएका थिए। 1944को युद्धमा आफ्ना सैनिक पिताको ज्यान जोगाएकोमा लुम्लेले तुलबहादुरलाई जस दिने गरेकी छिन्। रेलवे सेवा तुलबहादुरको नाममा गरिनुले सर्वथा उनको स्मृति रहने पनि लुम्लेले बताइन्। बीसी पुनले भिक्टोरिया क्रस प्राप्त गरेको दिनको अवसरमा भएको उक्त कार्यक्रममा बेलायतमा रहेका अन्य नेपालीहरूको पनि उपस्थिति थियो। व्यक्तिगत रूपमा तुलबहादुर पुनलाई सम्मान गरेको मात्र नभई यसले नेपाल र नेपालीको गौरव गर्नुपर्ने कार्य भएको पनि उनीहरूको धारणा छ। बेलायतले नेपालप्रति गरेको सम्मानका रूपमा पनि यसलाई लिइएको छ। तुलबहादुर पुनको मृत्यु सन् 2011मा 88 वर्षको उमेरमा भएको थियो।